सिंह र मुसाको कथा। एउटा ठूलो जंगलमा एक बलियो सिंह बस्थ्यो। एक दिन सिंह सुतिरहेको बेला एउटा सानो मुसा उसको शरीरमा दौडन थाल्यो। सिंहको निन्द्रा खुल्यो र उसले मुसालाई समात्यो। रिसाएको सिंहले मुसालाई मार्न खोज्यो। मुसा डराएर काम्दै सिंहसँग बिन्ती गर्यो, महाराज, मलाई माफ गरिदिनुहोस्, मलाई जीवन दान दिनुहोस्, कुनै दिन म तपाईँलाई सहयोग गर्नेछु। मुसाको कुरा सुनेर सिंह हाँस्यो, किनकि उसलाई विश्वास थिएन कि यति सानो मुसाले कसरी यति ठुलो सिंहलाई मद्दत गर्न सक्छ। तर पनि सिंहलाई मुसामाथि दया लागेर आयो र उसलाई छाडिदियो। केही दिनपछि सिकारीहरूले जंगलमा जाल बिछ्याए र सिंह त्यसमा फस्यो। सिंहले धेरै गर्जन गर्यो र बाहिर निस्कने प्रयास गर्यो, तर सकेन। उसको गर्जन सुनेर त्यहीँ सानो मुसा त्यहाँ आइपुग्यो। मुसाले सिंहलाई जालमा फसेको देख्यो र उसलाई सहयोग गर्ने निर्णय गर्यो। उसले आफ्नो तीखो दाँतले जालको डोरीहरू काट्न थाल्यो। केही समयमै मुसाले सबै डोरीहरू काटिदियो र सिंह जालबाट मुक्त भयो। त्यसपछि सिंहले बुझ्यो कि दयालुको इनाम मिल्छ र कुनै पनि प्राणी यति सानो हुँदैन जसले ठूलो प्राणीलाई मद्दत गर्न सक्दैन। यस कथाबाट हामी के शिक्षा लिन सक्छौँ भने कसैलाई पनि सानो सम्झनु हुँदैन। दयालु बनौँ, किनकि दयाले इनाम दिन्छ। सानो सहयोग पनि ठूलो मूल्यवान हुन सक्छ। नानी बाबुहरू, आजको कथा कस्तो लाग्यो? यस्तै यस्तै कथा सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।